मान्छे एउटा कसरी डुब्ने गर्दछ, हाम्रो मान्छे हामी पनि कसरी बर्बाद हुने गर्दछौँ यस्तो कामहरूबाट जो हामीले गर्दछौँ, त्यसको बारेमा पनि भन्नेवाला छु। र नेपाल पनि छिटै यस्तो सङ्कटमा पर्नेवाला छ, आर्थिक सङ्कटमा, जसको जुन गल्ती चाहिँ हामीले अहिले गरिरहेछौँ त्यो कारण यो भिडियोमा धेरै यस्ता कुराहरू म बताउनेवाला छु। त्यो भएर चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र च्यानलमा यस्ता भिडियोहरू पनि छन्, एकचोटि गएर चेकआउट गरिदिनु। सबैलाई जय नेपाल। हामी नेपाली, हाम्रो नेपाली उत्पादन भन्ने यस मूल नाराका साथ आजको भिडियो सुरु गर्न चाहन्छु। मैले यो नारा किन भनेको हो भन्दाखेरि हामी नेपालीहरू चाहिँ धेरै विदेशी सामानलाई चाहिँ बढी फोकस गर्ने गर्दछौँ। विदेशी सामान भनेपछि हामी के भन्ठान्छौँ भन्दाखेरि हाम्रो चाहिँ स्तर नै माथि गयो भन्ठान्छौँ हामी। तर तपाईँहरूलाई थाहा पनि छैन होला कि तपाईँले एउटा विदेशी सामान किन्दाखेरि यो देशको आर्थिक अवस्थामा कतिको असर पर्ने गर्दछ भनेर। र यसैका साथ देशको आर्थिक स्थिति मात्र होइन, म चाहिँ हाम्रो मान्छे हामी पनि कसरी बर्बाद हुने गर्दछौँ यस्तो कामहरूबाट जो हामीले गर्दछौँ, त्यसको बारेमा पनि भन्नेवाला छु। र नेपाल पनि छिटै यस्तो सङ्कटमा पर्नेवाला छ, आर्थिक सङ्कटमा, जसको जुन गल्ती चाहिँ हामीले अहिले गरिरहेछौँ त्यो कारणले गर्दाखेरि यो भिडियोमा धेरै यस्ता कुराहरू म बताउनेवाला छु। त्यो भएर चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र च्यानलमा यस्ता भिडियोहरू पनि छन्, एकचोटि गएर चेकआउट गरिदिनु होला। अनि मान्छेहरूले चाहिँ कसरी आफ्नो काम बिगार्ने गर्दछन् भनेर, मान्छे एउटा कसरी डुब्ने गर्दछ। मान्छे डुब्नुको मेन कारण भनेको चाहिँ सुरुमा लोन लिनु हो। मान्छेले घर बनाउनलाई, गाडी किन्नलाई, विभिन्न आफ्नो सुख सुविधाको लागि भनेर लोन लिने गर्दछ। र यो लोनले यसलाई, त्यो मान्छेलाई यस्तो बिगार्दछ पछि गएर। जसले बुझेर लिन्छ, जसले चाहिँ प्लान गरेर लिएको छ, उसको बारेमा त म केही भन्दिनँ, तर जसले नबुझिकन आफ्नो इच्छा पुरा गर्नलाई आफ्नो क्षमता नभइकन पनि लोन लिने गर्दछ भनेदेखि त्यो मान्छेको आर्थिक स्थिति छिटै बिग्रिनेवाला छ। यति कुरा चाहिँ लेखेर राख्नुहोला। र अर्को कुरो भनेको चाहिँ हामीले विदेश जाने जो ट्रेन्ड छ, यो विदेश जाने ट्रेन्डले गर्दाखेरि हामी आफ्नो भएको पैसाहरू जति चाहिँ ल कुरै नबुझिकन हो हल्लामा लैलैमा लागेर चाहिँ विभिन्न यस्तो ठाउँमा लगेर दिन्छौँ, जो चाहिँ हामीले फसिनेवाला छौँ, जहाँबाट चाहिँ हामी अब त्यो फसिनु साटो त नेपालमै बसेर केही गरेको भए अथवा नेपालमै बसेर जागिरै खाएको भए पनि त्यो पैसा जो छ जोगिनेवाला थियो र त्यसलाई ब्याङ्कमा राखेको भए ब्याज पनि आउनेवाला थियो। तर हामी त्यसको बारेमा कहिले सोच्दैनौँ। हामी के सोच्छौँ भन्दाखेरि समाजले हाम्रो बारेमा के भन्ला भन्ने बारेमा मात्रै सोच्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी धेरै पछि पर्नेवाला छौँ र हाम्रो अवस्था पनि साह्रै बिग्रिनेवाला छ। र अर्को भनेको चाहिँ मेरो साथीले यो गर्यो भनेपछि अब मैले पनि यो गर्नु पर्ला, त्यसलाई पनि फाइदा भयो भनेपछि अब मैले पनि गर्नु पर्ला। तर कसैले पनि यो कुरो सोचिरहेको छैन कि त्यसले त्यो काम, त्यो जुन लेभल छ, जसलाई देखेर तपाईँ ऊबाट प्रभावित हुनु भइरहेको छ, त्यहाँसम्म पुग्न उसले कति मेहनत गर्यो, कसैले सोच्दैन यस्ता कुरा। र अर्को मेन कारण भनेको चाहिँ यो चाहिँ देश नै सङ्कटमा पर्नेवाला छ। यस्तो कारणले गर्दाखेरि नेपालले विदेशबाट धेरै लोन लिएको छ। अस्ति भर्खर अमेरिकाबाट पनि लोन लिएको थियो। र चाहिँ नेपालीहरू पनि नेपाली सामानलाई फोकस गर्नु साटो विदेशी सामानलाई फोकस गर्छन् र सरकारले पनि नेपाली सामानलाई प्रमोसन गर्न त्यति चासो दिएको छैन। नेपालले अरू देशबाट सामान धेरै किन्ने गर्दछ र आफ्नो सामान चाहिँ कम बेच्ने गर्दछ। त्यो कारणले गर्दाखेरि एउटा किसानले पनि बजार पाउन गाह्रो भइरहेको छ। यहाँ उद्योगको कुरा त छोडिदिउँ। ल, यी नै थिए आजका केही मेरा सुझावहरू, सल्लाहहरू। यसलाई तपाईँले कतिको गहिराइले सोच्नु भएको छ त्यसको बारेमा भन्नुहोस् होला र यसको सोल्युसन के हुनसक्छ त्यो पनि यदि तपाईँले कमेन्ट गर्नुहुन्छ र आफ्नो काम गर्नलाई कसरी सहजता बनाउने भन्ने बारेमा बुझ्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नु।